मैले यति राम्री भएर के गर्नु, फुलै भएको छैन।
मैले पनि खाइरहेको छु र तपाईँहरू पनि एकदम आउनु होला र
भाइरल गरिदिनु होला यो दिदीको चिया भाइरल भनेर हाल्ने हो।
र कमेन्ट बक्स पुरै भरिदिनु होला दिदीको चिया कस्तो लाउँछ।
कस्तो लाग्यो गाइज?
दामी छ,
एकदम मिठो छ चिया। यहाँको चिया खायो भने खतरा स्ट्रङ भइन्छ।
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला।
सुरुमा
चिया पनि मिठो मिठो छ, सबैजना आइदिनु होला। लेक साइडको यो ठ्याक्क यो चिया अन्नपूर्ण गार्डनको ठ्याक्क अगाडि
अन्नपूर्ण।
नमस्ते दर्शक बिन महानुभावहरू, मेरो शुभ नाम युरी शेरचन। हजुरलाई सबैलाई यो भ्लगमा स्वागत छ।
आज हामीलाई सोनु चियावालीले बिना चिनीको चिया खुवाइदिनु भयो, त्यही पनि हामीले मिठो मानेर खाछ।
धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब अनि घन्टी बजाइदिनु होला अनि कमेन्ट गरिदिनु होला। कमेन्ट गरिदिनु।
अर्को भाइ
तपाईँ
केही नबोल्ने आज? आज एकदमै गुरु आउनु भएको, निशब्दै भयो तपाईँ। उहाँ चाहिँ हुनुहुन्छ,
म चाहिँ
इन्टरनेसनल खेलाडीको गुरु होइन?
इन्टरनेसनल खेलाडी पनि हो कि?
ए खेलाडी पनि हुनुहुन्छ उहाँ चाहिँ।
हामी चाहिँ के हो भने चाहिँ हामी खतरा ट्रेनिङ पछि आएको अनि हामीलाई चाहिँ हाम्रो शरीरको दुखाइ कम गर्नको लागि हामीले चिया इम्पोर्टेन्ट।
ल
एकदम मिठो छ चिया। यहाँको चिया खायो भने खतरा स्ट्रङ भइन्छ।
भिडियो बनाइसक्यो। आज चाहिँ मेरो भाइ घान्द्रुकबाट आउनु भएको छ। उहाँ चाहिँ मेरो एकदमै पहिला पहिला चाहिँ रेगुलर कस्टमर हुनुहुन्थ्यो अनि आज भोलि चाहिँ अलिक ग्याप बस्नु भएको थियो अनि आज ठ्याक्कै आउनु भएछ। त्यही भएर ल केही भनिदिनुहोस् दिदीको युट्युब च्यानलमा।
ल प्लिज गाइज लाइक सब्सक्राइब र सक्दो सेयर गर्नु होला र कमेन्ट बक्स पुरै भरिदिनु होला। दिदीको चिया कस्तो लाउँछ, कतिको मिठो लाउँछ, सब एकदम फाडिहालिदिनु।
ल तपाईँलाई नि welcome छ।
नमस्ते
हजुर पनि आइराख्नुहुन्छ चिया खान, अनि कस्तो लाग्छ भनिदिनु केही।
मलाई चाहिँ कस्तो लाग्छ भने यो म फर्स्ट टाइम आएको पोखरा है, र फर्स्ट टाइम यस्तो घुम्दै आउँदाखेरि यसलाई चाहिँ लेक साइड भन्छ होइन।
हजुर।
अनि यहाँ चाहिँ विशेष गरेर यस्तो चिसो मौसममा चाहिँ चिया पाउँदो रहेछ। मैले पनि खाइरहेको छु र तपाईँहरू पनि एकदम आउनु होला र एकचोटि बहिनीसँग भिजिट गरेर चिया खाने मौका चाहिँ नगुमाउनु होला भन्न चाहन्छु है।
हजुर, लोकेसन पनि भनिदिनु नि एकचोटि।
लोकेसन यो ठ्याक्क हलन चोकदेखि ठ्याक्क सिधा तल आएर एउटा सानो गेट हुन्छ, त्यहाँदेखि चाहिँ अगाडि बोर्डहरू छ, त्योबाट सिधै राइट टर्न हानेर सिधै अगाडि आउनुहोस्। एक्ज्याक्ट यहाँ चाहिँ लोकेसन त के भनौँ होइन, यहाँ सबैले देख्नुहुन्छ है। बहिनीको नाम चाहिँ के अरे?
सोनु।
सोनु तामाङलाई एकचोटि भिजिट गर्नु है त। युट्युब साइड च्यानल पनि त्यही होला।
हजुर।
ल सबैलाई welcome छ है, हार्टली welcome छ। Okay bye bye.
वा यस्तो ह्यान्डसम भाइ आज चिया खान आउनु भएको छ अनि मलाई चाहिँ यहाँ एउटा फुल पनि दिइसक्नु भएको छ उहाँले चाहिँ। आज रोज डे परेको रहेछ अनि त्यही भएर।
हजुर दिदी, हजुर।
Thank you so much भाइ। हजुरलाई
welcome दिदी। दिदीको च्यानलमा पनि सबैजनाले सपोर्ट देखाइदिनु है, मेरो पनि देखाइदिनु ल।
हजुर।
दिदीको च्यानल के च्यानलको नाम?
It's me Sonu.
It's me Sonu दिदीलाई सबैजनाले माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
भाइरल गरिदिनु होला यो दिदीको चिया भाइरल भनेर हाल्ने हो।
दिदीको चिया एकदम खान आउनु होइन, सबैले फेरि आइरहनु, एकदम मिठो छ चिया छ, एकदम मिठो, सबैजना आउनु होला।
भाइहरूले चाहिँ मलाई यस्तो राम्रो फुल दिनुभएको छ, एकदमै खुसी लाग्यो। फर्स्ट टाइम फुल पाउँदैछु मैले, यति राम्री भएर के गर्नु, फुलै भएको छैन। फुल दिने मान्छे कोही पनि छैन, मलाई भुलिसक्यो, तर भाइहरूले मलाई आफ्नो सम्झेर फुल दिनुभएको छ, एकदमै खुसी लाग्यो। धन्यवाद।
दिदीको म हेर्छु है भ्लग।